प्रस्तुत छ चैत्र महिनाको 6 गते बिहिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार अनि हार्दिक स्वागत छ। जीजीटीभी नेपालको दैनिक प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। म प्रस्तुता गंगा सागर उपाध्याय। दर्शक एवं श्रोता मित्र, यो भिडियो हेरिरहँदा एक लाइक अवश्य गरिदिनु होला र आज नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनुरोध गर्दै अब लाग्दछु नियमित प्रस्तुतितर्फ। सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 6 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2020 मार्च 19 तारिक, परिधाविनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको दशमी तिथि बिहान 7:39 रहनेछ। त्यसपछि एकादशी तिथि रहनेछ। नक्षत्र उत्तरषाढा बेलुका 5:33 रहनेछ। त्यसपछि श्रवण रहनेछ। विस्कुम्बादी योगमा परिघ योग दिउँसो 2:27 रहनेछ। त्यसपछि शिव योग रहनेछ। आनन्दादि योगमा सौम्य योग, करण बब बेलुका 7:49 रहनेछ। त्यसपछि कौलव रहनेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ पहेँलो श्वेतयुक्त, बारसुल दक्षिण दिशा, काल राहु पनि दक्षिण दिशामा। सूर्योदय बिहान 6:11 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:14 जाँदा हुनेछ। भोलि पापमोचनी एकादशी व्रत रहेको छ। दर्शक मित्र, आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:42 देखि 3:13 रहनेछ र यमगण्डकाल बिहान 6:11 देखि 7:41 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:43 देखि दिउँसो 12:12 रहनेछ। लाभ समय दिउँसो 12:13 देखि दिउँसो 1:42 रहनेछ। शुभ समय बेलुका 4:44 देखि 6:14 रहनेछ। अमृत समय साँझ 6:15 देखि 7:43 रहनेछ र चर समय बेलुका 7:44 देखि 9:12 रहनेछ। आजको लागि शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको लागि शुभ रङ हल्का हरियो र पहेँलो रङ रहेको छ। मेषदेखि मीनसम्म रहेका 12वटै राशि हुने व्यक्तिहरूले माथि बताइएको कुरालाई याद राखेर कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा बताइएको शुभ दिशातिर यात्रा गर्दा गरेको काम कार्यबाट विशेष सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। तर विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा अथवा जुनसुकै समयमा नवीन काम कार्यको आरम्भ गर्नुपर्दा दोष निवारणका निम्ति दही खाएर यात्रामा निस्कँदा अथवा काम कार्यको आरम्भ गर्दा समेत शुभ हुने मान्यता रहेको छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुको 15 मिनेट र अन्तिमको 15 मिनेटलाई छाडेर बीचको शुभलाभ अमृत समयलाई लिनु उपयुक्त हुनेछ। आज जन्मने शिशुको मकर राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। तपाईँको शिशुको राशिको नाम कुन अक्षरबाट आउँछ र कुन राशि रहन्छ हामी तपाईँलाई रिप्लाई गर्नेछौँ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। त्यस्तै आज पहिलोपटक हामीसँग जोडिनु भएको छ अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक हामीसँग जोडिनु भएको छ भने हाम्रो यो जीजीटीभी नेपाल च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु, जसको माध्यमबाट हामीले राख्ने नियमित प्रस्तुति सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि प्रस्तुति कुनै पनि भिडियो हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। र यो भिडियो हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा कुनै पनि सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर तपाईले पनि गरिदिनु होला, हामीलाई साथ दिनुहोला, अझ अगाडि बढ्नको लागि हौसला थपिदिनु होला। अनुरोध गर्दै अब लाग्दछु प्रस्तुतिको दोस्रो चरण तपाईको राशिफलतर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईको राशिदेखि दशौं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब दशौं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ, दशमे मनसेप्सितम भन्ने खाले फल मिल्छ। मन इच्छा आकांक्षाहरू बढ्छन् भने इच्छा आकांक्षाले तपाईलाई लक्ष्यमा पुर्याउन सक्छन्। यसको मतलब हो कि तपाईले जे सोच्नुहुन्छ त्यो काम कार्यहरू पुरा हुन्छन्। जब दशम भावमा चन्द्रमा ग्रह रहन्छ, कर्म क्षेत्रमा आफ्नो बाहुबल त्यस्तै गरी आफ्नो प्रभुत्व जमाउन सकिन्छ भन्ने कुराहरू छ। अरू व्यक्तिहरूलाई काम लगाएर आफ्नो मातहतमा राख्न सकिन्छ भन्ने कुराहरू छ। त्यस्तै गरी अवसरहरूले पनि पछ्याउँछन्। प्रतिस्पर्धात्मक काम कार्यमा यदि तपाईँले भाग लिनुभयो भने, अगाडि बढ्नुभयो भने ती कामकृत्यहरूमा तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ। आर्थिक पक्ष पनि बलियो रहेको छ। जब कर्म भावमा नै चन्द्रमा ग्रह रहन्छ, दशौं भावमा धेरै क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सकिन्छ। काम गरेर आत्मसन्तोष मिल्छ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू मोहित हुन्छन् भने नेतृत्वदायी भूमिका पनि तपाईँले निर्वाह गर्न पाउनुहुन्छ। अरू व्यक्तिलाई विश्वास दिलाउन सक्दाखेरिमा, त्यस्तै गरी मान्यजनलाई तपाईँले चित्त बुझाउन सक्दाखेरिमा विशेष कार्यको जिम्मेवारी बढ्छ भन्ने कुराहरू छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिन्छ। ठुला व्यक्तिहरूसँग समेत आजको दिनमा तपाईँले सहकार्य गरेर अनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू भयो। मेष राशि हुने यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा आफ्नो क्षेत्रमा तपाईँले अग्रपङ्क्तिमा आउन सक्नुहुन्छ, अग्रणी स्थान प्राप्त गर्न सक्नुहुन्छ। राम्रो पक्ष देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा विशेष चासो रहन्छ। तपाईँ व्यावसायिक व्यक्ति हुनुहुन्छ भने मध्यम प्रकारको, त्यस्तो उच्च नभइकन मध्यम प्रकारको लाभ मिल्छ। यदि तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ, अर्थात् रोजगारीको क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ अथवा लाग्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन शुभ रहेको छ। तपाईँले नेतृत्वगणलाई खुसी बनाएर कार्य गर्न सक्नुहुन्छ। पारिवारिक सम्बन्ध त्यस्तो झन्झटिलो देखिन्न, शुभ रहेको छ। प्रेम सम्बन्धमा सामान्य मनमुटाव भए तापनि अन्ततः त्यो कुराहरू हल भएर जान्छ। समग्र रूपमा मेष राशि हुने जनहरूको लागि आजको दिन शुभ नै मान्नुपर्छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, सहयोगी राशि मिथुन र कुम्भ राशि, शुभ अङ्क 3 र 11 अङ्क भने इष्टदेवता लक्ष्मी नारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मी नारायणाय नमः दैनिक बिहान 8 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि 9 भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब 9 भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ, नवमे धर्मलाभश्च भन्ने खाले फल मिल्छ, कार्यसिद्धि भन्ने खाले फल मिल्छ, काम गरेर आत्मसन्तुष्टि मिल्छ। विशेषतः 9 भाव भनेको भाग्यस्थान मानिन्छ। जब भाग्यस्थानमा चन्द्रमा ग्रह रहन्छ, थालेका काम कार्यहरू एक्कासी छिट्टै तपाईँले त्यसको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। थालेका काम कार्यहरूले उचित रूपमा स्थान पाउँछन् भन्ने कुराहरू भयो। तपाईँ वृष राशि हुने जनहरू आजको दिन धार्मिक कृत्यमा पनि सहभागी हुन पाउनुहुन्छ, परोपकारी काम कार्यहरूमा भाग लिन पाउनुहुन्छ, कल्याणकारी कार्यमा तपाईँले भाग लिन पाउनुहुन्छ भन्ने कुराहरू छ। अरू व्यक्तिको असहज परिस्थितिमा, अरू व्यक्तिको समस्यामा तपाईँले सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुन्छ भन्ने कुराहरू देखियो। सकारात्मक सोचाइ रहन्छ। त्यस्तै गरी विशेष अवसर पनि मिल्छ आजको दिनमा। तपाईँले ठुला व्यक्तिहरूलाई खुसी बनाएर अनि अगाडि बढ्न सक्नुहुन्छ। जब नौ भावमा चन्द्रमा ग्रह रहन्छ, यी प्रकारका शुभ फल मिल्दछ। तपाईँले कुनै पनि अवसर प्राप्त गर्नुभयो भने, कुनै पनि तपाईँले जिम्मेवारी प्राप्त गर्नुभयो भने त्यो कुरामा पछि नहट्नुहोला, अगाडि बढ्दा नै तपाईँको लागि शुभ हुन्छ। समय शुभ देखिएपछि तपाईँ अगाडि बढ्दाखेरिमा त्यो समयमा तपाईँले शुभ शुभ तपाईँले काम कार्यहरू प्राप्त गर्नुहुन्छ भने अगाडि बढ्दा पनि सफल भइन्छ। वृष राशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा विशेष गरी खोजमूलक कार्यमा अध्ययन रहन्छ। अध्ययन अध्यापन क्षेत्रबाट राम्रो प्रगतिको सम्भावना देखिएको छ। अघिल्ला दिनहरूमा खस्किएको तपाईँको शैक्षिक उन्नति पनि आजको दिनमा परिपूर्ति भएर जान्छ, अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि मध्यम प्रकारको लाभ रहेको छ, किनभने इमान्दारिता देखिन्छ, अरू व्यक्तिको परोपकारी ठानिन्छ भन्दाखेरिमा आफूलाई न्यून प्रकारको अथवा आफूलाई मध्यम प्रकारको लाभ मिल्छ। त्यस्तो उच्च पनि होइन, मध्यम अधम पनि होइन, ठिक्क प्रकारको लाभ मिल्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि इमान्दारिताको कदर हुन्छ। नयाँ नयाँ स्थान प्राप्त गर्न सक्नुहुन्छ भने नयाँ ठाउँको पनि भ्रमणको योग देखिएको छ। पारिवारिक सम्बन्धमा त्यस्तो मनमुटावका स्थितिहरू छैनन्, पारिवारिक सम्बन्ध राम्रो रहेको छ। प्रेम सम्बन्ध पनि आज सुमधुर रहन्छ। समग्र रूपमा आर्थिक दृष्टिले समेत आज त्यस्तो आर्थिक अभावले काम कार्यहरू रोकिने भन्ने कुराहरू छैन, अगाडि बढ्न सक्नुहुन्छ। वृष राशि हुने जनहरू दिन शुभ रहेको छ। सही सोचेर सही कार्यमा तपाईँले यो सही समयलाई लगाउनुहोला। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ र निलो रङ, सहयोगी राशि कर्कट र मीन राशि, शुभ अङ्क 4 र 12 अङ्क भने इष्टदेवता विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिन तपाईँले सोचे जस्तो बन्दैन कि भन्ने कुराहरू छ। किनभने तपाईँको राशिदेखि आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आठौँ भावमा चन्द्रमा ग्रह रहन्छ, अलि तपाईँले जसलाई विश्वास गर्नुहुन्छ ती व्यक्तिहरूले विश्वासघात गर्न सक्छन्। आर्थिक अभावमा काम कार्यहरू रोकिन सक्छन्। सामान्य काम कार्यलाई पनि धेरै समय खर्च गर्नुपर्छ। जस्तो कि सरकारी क्षेत्रका काम कार्यहरू छन् भने 2-3 पटक गएर मात्र पुरा हुने, कि कता के मिल्दैन के मिल्दैन, अलि अन्यलको वातावरण बनिदिन्छ। कष्टकारी कार्यहरू मात्र तपाईँलाई लाग्छन्। अवसर हुँदाहुँदै पनि विकल्पको बाटो रोज्न मन लाग्छ, जसका कारणले गर्नाले सरल तवरले बन्ने काम कार्यहरू पनि झन्झटिला बनिदिन्छन्। मनभित्र शङ्कालु भाव उत्पन्न हुन्छ भन्ने कुराहरू छ। त्यसकारणले यी खाले कुराहरूबाट तपाईँ जोगिनुपर्छ। व्यर्थको कार्यमा समय बिताउनाले महत्त्वपूर्ण काम कार्यहरू आफूले गर्नै पर्ने आफ्ना व्यक्तिगत काम कार्यहरू भने अपुरा रहन सक्छन्। त्यसकारणले ती असामान्य काम कार्यहरूमा अथवा नकारात्मक काम कार्यहरूमा तपाईँ नभुल्नुहोला। पूर्व योजना बनाएर, पूर्व तयारी गरेर, केही कुराहरू पनि पूर्व तपाईँले बुझेर मात्रै, पहिला बुझेर अनि मात्र कार्यक्षेत्रप्रति लाग्नुहोला। नकारात्मक व्यक्तिको सङ्गतमा, नकारात्मक कार्यमा संलग्न पो भइन्छ कि भन्ने कुराहरू पनि देखिन्छ। जब आठौँ भावमा चन्द्रमा ग्रह रहन्छ, सही भन्दा पनि गलत निर्णयहरू हुन्छन्। त्यस कारणले गर्नाले तपाईँले आत्तिएर, हतारिएर कसैलाई वचन दिने अथवा कसैलाई यो काम हुन्छ यो काम हुँदैन भन्ने अथवा आत्तिएर तपाईँले निर्णय नलिनुहोला। आजको दिनमा सोच विचार गरेर अनि ठुला व्यक्तिहरूको सहयोग लिएर, मान्यजनको सहयोग लिएर अनि निर्णय गर्नुहोला। नवीन क्षेत्रप्रति प्रवेश गर्नुहोला। तपाईँको लागि यो कुराहरू चाहिँ शुभ देखिन्छ त्यो गर्दाखेरिमा। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने आजको दिनमा पहल गर्दा पनि बन्छ। यसरी समग्र रूपमा हेर्दा विद्यार्थी वर्गका लागि त्यति राम्रो समय छैन। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जान्छ। व्यावसायिक व्यक्तिहरूलाई न्यून प्रतिफलमा चित्त बुझाउनुपर्छ। तपाईँले आम्दानी भएर पनि सही ठाउँमा लगानी गर्न सक्नुहुन्न भने नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अब्जसिलो समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम प्रस्तावमा समेत, प्रेम प्रसङ्गमा समेत मनमुटावका स्थितिहरू सिर्जना हुने देखिन्छ। त्यस कारणले अलि संयम रहनुहोला। विशेषतः तपाईँले आजको दिनमा ओम वाचस्पतये नमः यो मन्त्रलाई 28 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति लाग्दाखेरिमा शुभ हुन्छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो र खैरो रङ, सहयोगी राशि मेष र सिंह राशि, शुभ अङ्क 1 र 5 अङ्क, इष्टदेवता शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब सप्तम भावमा अर्थात् सेभेन्थ हाउसमा चन्द्रमा ग्रह रहन्छ, आफ्नो राशिदेखि राम्रो प्रकारको लाभ मिल्दछ। सप्तमी राज सम्मानम भन्ने खाले फल मिल्छ। राज सम्मानम भनेको नेतृत्वगणको सम्मान पाइन्छ। नेतृत्वगणसँग राम्रो सम्बन्ध विस्तार गर्न सकिन्छ। नेतृत्वगणलाई खुसी बनाएर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू देखियो। दिन राम्रो रहेको छ। तपाईँले सकारात्मक काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। आज थालेका काम कार्यले तपाईले भविष्यसम्म गएर दीर्घकालीन रूपमा तपाईले त्यसबाट लाभ लिन पाउनुहुन्छ। काम गरेर चित्त बुझाउन सक्दाखेरिमा नवीन जिम्मेवारी मिल्छ, नवीन क्षेत्रमा तपाईले नेतृत्वदायी भूमिका पनि निर्वाह गर्न पाउनुहुन्छ भन्ने कुराहरू देखियो। घरायसी समस्या थिए भने ती समस्याहरू हल भएर जान्छन् आजको दिनमा। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग तपाईको सहकार्य रहन्छ भने मित्रताको बन्धन समेत गाँसिन्छ। आर्थिक पक्षमा विशेष सुधार हुन्छ। नवीन लगानीको अवसर समेत मिल्दछ। व्यवसायबाट समेत तपाईलाई अनपेक्षित लाभ मिल्दाखेरिमा हर्ष बढ्दछ। वाहन आदिको सही प्रयोगले गर्नाले असम्भव काम कार्यहरूलाई पनि सहज ढङ्गले तपाईले पुरा गर्न सक्नुहुन्छ। कर्कट राशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा ठिक्क अर्थात् मध्यम प्रकारको उन्नति हुनेछ। अलि बाहिरी श्रृङ्गारिक काम कार्यहरूमा अलि बढी नक्कल झक्कलमा ध्यान दिँदाखेरिमा पढाइ कमजोर बन्छ कि भन्ने कुराहरू छ। पढाइमा अलि तपाईँले ध्यान दिनुपर्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी मिल्छ भने उच्च प्रकारको सम्मान समेत पाइन्छ। मन हर्षित रहन्छ, काम गर्ने वातावरण बनिदिन्छ। तपाईँ व्यावसायिक व्यक्तिहरूका लागि पनि राम्रो समय रहेको छ। ग्राहकलाई मिठो बोली बोलेर मोहित पारेर अनि व्यापार व्यवसाय गर्न सकिन्छ भन्ने कुराहरू छ। प्रेम सम्बन्धमा विशेष सफलताको योग बनेको छ। नवीन प्रेम प्रस्ताव राख्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन शुभ रहन्छ। तपाईँले मन मिल्ने व्यक्तिसँगको रमाइलो जमघट एवं रमाइलो यात्राको अवसर पनि मिल्छ। त्यो खाले समय बनिदिएको छ। पारिवारिक सम्बन्धमा मध्यम प्रकारको रहन्छ। सामान्य मनमुटाव हुन्छ तर पनि त्यो अन्ततः गएर हल हुन्छ। सुमधुर बन्दछ सम्बन्ध, पारिवारिक सम्बन्ध पनि। कर्कट राशि हुने जनहरू यसरी समग्र रूपमा केलाउँदाखेरिमा तपाईँ सम्पूर्ण क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आज राम्रो समय रहेको छ। तपाईँले कुनै पनि नवीन काम कार्य थाल्ने त सोचमा हुनुहुन्छ भने अगाडि बढ्नुहोला, समयले तपाईँलाई साथ दिनेछ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, सहयोगी राशि वृष र कन्या राशि, शुभ अङ्क 2 र 6 अङ्क, इष्टदेवता ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सत्याय हिरण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ विविध प्रकारको लाभ मिल्दछ। षष्ठी सम्पत्ति उत्तमा भन्ने खाले फल मिल्छ। सकारात्मक काम कार्यबाट, सही कार्यबाट तपाईँले धन आर्जन गर्न सक्नुहुन्छ। नसोचेको तपाईँले धन आर्जन गर्न सक्नुहुन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ हुन्छ भन्ने कुराहरू भयो। शत्रुपक्ष कमजोर बन्छन्, जसका कारणले गर्नाले काम गर्ने वातावरण बनिदिन्छ। पारिवारिक सम्बन्ध मध्यम प्रकारको रहन्छ। तपाईँ सिंह राशि हुने जनहरू विशेष गरी व्यावसायिक व्यक्तिका लागि आजको दिन विशेष उन्नतिकारक रहेको छ। र यतिका कुराहरू भनिरहँदाखेरिमा छैटौँ भावमा जब चन्द्रमा ग्रह रहन्छ, छैटौँ भाव भनेको शत्रुस्थान, रोगस्थान पनि मानिन्छ। त्यस कारणले गर्नाले सामान्य स्वास्थ्य कमजोरी र सामान्य अल्छीपना भने देखा पर्न सक्छ। काम काम भनेर बढी काममा बिजी रहँदाखेरिमा तपाईँले खानपानको वातावरण नमिल्ने, जसका कारणले गर्नाले स्वास्थ्य कमजोर बन्न सक्छ। त्यो कुरामा भने ध्यान दिनुहोला। त्यस्तै गरी अल्छी गर्नाले विशेष तपाईँको नेतृत्वदायी भूमिका अथवा विशेष काम कार्यको तपाईँलाई अवसर मिलेको अवसर पनि फुत्कने सम्भावना देखिएको छ। त्यस कारणले अलिक जागरुक रहनुहोला। विद्यार्थीवर्गका लागि खोजमूलक कार्यमा अध्ययन बढ्दछ, राम्रो रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सानातिना समस्या, सानातिना झमेला आइलागे तापनि तपाईँकै पक्षमा जित हुन्छ। ती काम कार्यलाई तपाईँले छिचोलेर अगाडि बढ्न सक्नुहुन्छ। व्यावसायिक व्यक्तिहरूका लागि उच्च प्रकारको लाभ देखिएको छ। पारिवारिक सम्बन्ध ठिकै छ, मध्यमप्रद रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध आजको दिनमा सामान्य ठाकठुक भए तापनि अन्ततः त्यो कुरा पनि हल भएर जान्छ। समग्र रूपमा हेर्दा आर्थिक दृष्टिले श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष उन्नतिकारक रहेको छ। सिंह राशि हुने जनहरू तपाईँको लागि सदैव रहन्छ। राशि स्वामी सूर्य ग्रह, शुभ रङ हल्का रातो र गुलाबी रङ, शुभ राशि रहेको छ तुला र मिथुन राशि, शुभ अङ्क 3 र 7 अङ्क, इष्टदेवता भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ। जब पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ विविध प्रकारको लाभ मिल्छ। जस्तो कि अघिल्ला दिनहरू अलि झन्झटिला थिए, सामान्य काम कार्यमा पनि कलहको वातावरण, विवादित काम कार्यहरू तपाईँलाई बेहोर्नु परेको थियो, तर आजको दिन भने सुधारिएको रहेको छ। जब पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, पञ्चमे ज्ञान वृद्धिश्च भन्ने खाले फल मिल्छ। ज्ञान बढ्छ, बौद्धिक क्षमता बढ्छ, अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नतिकारक समय रहेको छ। पारिवारिक तपाईँको जमघट हुन्छ भन्ने कुराहरू छ। परिवारजनसँगको सम्बन्ध सुधारिएर जान्छ, सुमधुर बन्छ, जसका कारणले पारिवारिक सहयोगले नवीन काम कार्यहरू थालिन्छ। सन्तान पक्षको पनि चासो रहन्छ, तपाईँलाई सहयोग पाउनुहुन्छ आजको दिनमा। आर्थिक अवस्था एकदमै मजबुत रहेको छ। त्यस्तै गरी नयाँ ठाउँको भ्रमण, नयाँ ठाउँको भ्रमणले नयाँ ज्ञान सिपको विकास त्यो गर्ने समय रहेको छ। नवीन तौर तरिकाको प्रयोगले गर्नाले तपाईँले गर्दै आएका दैनिक काम कार्यहरूमा पनि सहजताको अनुभव हुन्छ भने व्यावसायिक क्षेत्रमा अझ आयदर बढाउन सकिन्छ भन्ने कुराहरू छ। नवीन लगानीको अवसर मिल्छ, त्यो अवसरमा पछि नहट्नुहोला। लगानी गर्दा पछिसम्म गएर दिगो रूपमा तपाईँले लाभ उठाउन सक्नुहुन्छ। तारिफ योग्य काम गर्दै मनज्ञ नाफा समेत कमाउने समय रहेको छ। नयाँ नयाँ वस्तुको उपभोग गर्न पाइन्छ। व्यवसायमा लगानी गर्दा तपाईँलाई शुभ हुन्छ। आजको दिनमा उदार बनाउनेछ, आध्यात्मिक चिन्तन रहनेछ। विशेष गरी दिन शुभ मान्नुपर्छ। विशेषतः विद्यार्थी वर्गका लागि विशेष उन्नतिको समय रहेको छ। विद्या बुद्धि स्थानमा नै चन्द्रमा ग्रह अवस्थिएको छ, जसका कारणले गर्नाले अध्ययन अध्यापन क्षेत्रमा उच्च प्रकारको लाभ मिल्दछ भने प्रतिस्पर्धात्मक काम कार्यमा पनि विजय भइन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। त्यस्तै गरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि मध्यम प्रकारको रहेको छ। तपाईँ यदि श्रम मार्गमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन शुभ रहेको छ। तपाईँको लागि श्रमको उचित रूपमा कदर हुन्छ। त्यस्तै गरी यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ। पारिवारिक समस्या पनि हल भएर जान्छ आजको दिनमा। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो र खैरो रङ, सहयोगी राशि वृश्चिक र कर्कट राशि, शुभ अङ्क 4 र 8 अङ्क, इष्टदेवता पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, चतुर्थी कलहागम भन्ने खाले फल मिल्छ। त्यति राम्रो समय देखिएन। विविध प्रकारका तपाईँलाई समस्याहरू आइलाग्न सक्छन्। सहज ढङ्गले काम कार्यहरू गर्दै जाँदा पनि बीचबीचमा विघ्न बाधाहरू आइलाग्ने, जसका कारणले काम गर्ने वातावरण नबनिदिन सक्छ। विपक्षीहरूले दुःख दिन्छन् भने आफन्तजनहरू पनि टाढिन्छन्। तपाईँलाई आफन्तजनहरू पनि विपक्षीहरूको बराबर व्यवहार गर्छन्। अलि सजगता अपनाउनु पर्यो। त्यस्तै गरी आजको दिनमा ठुलो लगानी गर्दाखेरिमा त्यो लगानीले पछिसम्म गएर लाभ नदिने, क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने ती खाले अवस्था देखिएको हुनाले ठुलो लगानी पनि नगर्नुहोला। पारिवारिक समस्याले सताउँछ, जसका कारणले काम कार्यहरू बन्दैनन्, काम कार्यमा विघ्न बाधा र काम गर्ने वातावरण बन्दैनन्। अपरिचित व्यक्तिको विश्वासमा पर्दाखेरिमा आर्थिक नोक्सानी समेत तपाईँले बेहोर्नुपर्छ। अरू व्यक्तिको विश्वासमा नपर्नुहोला, आफ्नो गोपनीयता पनि नबताउनुहोला। चिन्ता पिरले सताउनेछ भन्ने कुराहरू छ र तपाईँको दुःखमा अरू व्यक्तिले नै रजाइ गर्नेछन्। तपाईँले मरिमेटी काम गर्नुहुन्छ, अरू व्यक्तिले तपाईँको त्यो दुःखको लाभ लिइदिन्छन्। आजको दिनमा दिन अलि प्रतिकूलको बनिएको छ। तपाईँले सजग रहेर संयम रहेर काम कार्यहरू गर्नुपर्छ। दैनिक गर्दै आएका काम कार्यलाई नै निरन्तरता दिँदा शुभ हुन्छ। नवीन काम कार्य र ठुलो लगानी आजको दिनमा सकेसम्म नगर्नुहोला। यदि गर्नु नै पर्नेछ भने शुभ लाभ अमृत समयलाई ख्याल गरेर, शुभ दिशालाई ख्याल गरेर गर्नुहोला, जुन कुरा हामीले प्रस्तुतिको सुरुमा बताएका छौँ। यतिका कुराहरू बताइरहँदा यदि तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, परिवारजनबाट टाढा हुनुहुन्छ, पैतृक थलोबाट टाढा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावनाहरू देखिएको छ। नवीन क्षेत्रमा प्रवेश गर्ने समय रहेको छ। नवीन प्रस्तावहरू समेत आउँछन् काम कार्यहरूको। ती कुराहरूलाई संयम रहेर अगाडि बढ्नुहोला, अवश्य पनि लाभ प्राप्ति गर्नुहुन्छ। यदि तुला राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा अध्ययनमा अलि ह्रास आउँछ। पारिवारिक सम्बन्धमा अलि मनमुटावको स्थितिहरू सिर्जना हुन्छ। प्रेम सम्बन्धमा मनमुटावको स्थितिहरू सिर्जना हुन्छ। तपाईँ यदि नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने सामान्य अपजसहरू बेहोर्नुपर्छ, तर तपाईँ दृढ भएर अगाडि बढ्नुहोस्। नोकरीमा उन्नतिको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा न्यून प्रतिफलमा चित्त बुझाउनुपर्छ। धन रकम भएर पनि उचित स्थानमा लगानी नगर्नाले तपाईँको लगानी फस्ने सम्भावनाहरू देखिएको छ। गलत स्थानमा लगानी गर्ने सम्भावना बलियो देखिएको छ। अलि संयम रहनुहोला आजको दिनमा। यसरी समग्र रूपमा बताउँदा तुला राशि हुने जनहरू आज तपाईँले विशेषतः ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति निस्कँदाखेरिमा त्यसले तपाईँलाई शुभ फल दिन्छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ र निलो रङ, सहयोगी राशि धनु र सिंह राशि, शुभ अङ्क 5 र 9 अङ्क, इष्टदेवता भगवान श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ आफ्नो राशिदेखि तृतीय धन सम्पत्ति भन्ने खाले फल मिल्छ। तृतीय भाव भनेको पराक्रम भाव, आफूले काम गरेर आफूले परिश्रम गरेर अनि उचित स्थान प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ। राम्रो समय रहेको छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि राम्रो समय रहेको छ। परिश्रम गरेर दुःख गरेर त्यो दुःखको प्रतिफल तपाईँले छिट्टै नै बेहोर्न पाउनुहुन्छ। शत्रुपक्षहरू कमजोर बन्छन् आजको दिनमा। साथीभाइ साथीसँगी बीचको सम्बन्ध प्रगाढ रहन्छ भने ती व्यक्तिहरूको साथ सहयोग मिल्दाखेरिमा नवीन काम कार्यको थालनी समेत गर्न सकिन्छ। अप्ठ्यारा परिस्थितिहरू छन् भने पनि साथीसँगीको तपाईँले सहयोग लिएर अनि अगाडि बढ्दाखेरिमा ती कुराहरूलाई दूर बनाउन सक्नुहुन्छ। मान्यजनको साथ सहयोग पनि आज उत्तिकै रूपमा पाइन्छ। मनोरञ्जनात्मक समारोहमा साथीभाइसँग तपाईँ सहभागी हुन पाउनुहुन्छ। माया प्रेमको बन्धन कसिलो रहन्छ। सामाजिक काम कार्यबाट तपाईँले उच्च प्रकारको लाभ एवं पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। पूर्व तयारी र पूर्व टिपोट गरेर गर्ने बानीको पनि विकास हुन्छ आजको दिनमा। वृश्चिक राशि हुने जनहरू यसरी हेर्दाखेरिमा तृतीय भाव पराक्रम भावमा रहेको चन्द्रमा ग्रहले तपाईँलाई विविध प्रकारको लाभ, विविध प्रकारको सम्मान जुटाउँछ आजको दिनमा। विशेषतः तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा खोजमूलक अध्ययनमा ध्यान जान्छ। छोटो समयमा नै तपाईँले सिप सिक्न र बुझ्न सक्नुहुन्छ भन्ने कुराहरू छ। यदि तपाईँ व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, व्यापार व्यवसायमा भने आजको दिनमा नाफा दर बढाउन सकिन्छ नयाँ टेक्निक प्रयोग गरेर। तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आज जस मिल्छ काम गरेर। नेतृत्वगण एवं ग्राहकलाई पनि तपाईँले चित्त बुझाउन सक्नुहुन्छ। शारीरिक परिश्रमको पनि उचित रूपमा कदर हुन्छ। काम गरेर उच्च प्रकारको लाभ हासिल गर्न सकिन्छ भन्ने कुराहरू भयो। वृश्चिक राशि हुने जनहरू पारिवारिक सम्बन्ध सुमधुर रहन्छ। माया प्रेमको बन्धन पनि कसिलो रहन्छ। प्रेमी जोडी हुनुहुन्छ भने पनि नयाँ ठाउँको भ्रमण गर्ने योग बनिदिएको छ। वृश्चिक राशि हुने जनका लागि समय शुभ रहेको छ। शुभ कार्यमा तपाईँले ध्यान दिनुहोला। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, सहयोगी राशि मकर र कन्या राशि, शुभ अङ्क 6 र 10 अङ्क, इष्टदेवता भगवान श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, द्वितीय मनस्तोषम द्वितीय के भन्ने खाले फल मिल्छ। मन सन्तोष हुन्छ, सन्तोषी प्रवृत्ति रहन्छ, काम गरेर आत्मसन्तुष्टि मिल्छ भन्ने कुराहरू छ। समय शुभ रहेको छ। तपाईँ आजको दिनमा माङ्गलिक कार्यमा सहभागी हुन पाउनुहुन्छ। सामाजिक काम कार्यहरूबाट जस मिल्छ। सामाजिक प्रतिष्ठा तपाईँले हासिल गर्न सक्नुहुन्छ। तपाईँको काम गर्ने कलाले गर्नाले समाजमा बेग्लै प्रकारको तरङ्ग पैदा गर्न सक्छ। प्रशंसकहरू थपिन्छन्, त्यो खाले राम्रो समय बनिदिएको छ। तर धनुराशि हुने जनहरू तपाईँको राशिदेखि द्वितीय भाव भनेको मार्ग स्थानमा चन्द्रमा ग्रह छ, जसका कारणले गर्नाले शारीरिक आलस्यता, यस्तै त नि भइहाल्छ नि भन्ने खाले प्रवृत्ति, अल्छी गर्ने प्रवृत्ति रहन सक्छ, जसका कारणले पाएको मौका पनि गुम्ने सम्भावना देखिएको छ। अलि जागरुक हुनुहोला, अलि संयम रहनुहोला। पूर्व तयारी गरेर, पूर्व टिपोट गरेर मैले यो यो काम कार्यहरू गर्नु छ भनेर अनि मान्यजनको सहयोग लिएर, कुटुम्बको सहयोग लिनुहोला। विशेषतः आजको दिनमा कुटुम्बको साथ सहयोग पाइन्छ भन्ने कुराहरू छ। कुटुम्बको सहयोगले अगाडि बढ्दाखेरिमा तपाईँलाई विशेष लाभ मिल्दछ। विशेषतः द्वितीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अचल वस्तुमा गरेको लगानीले दिगो रूपमा गएर पछिसम्म गएर तपाईँले लाभ लिन पाउनुहुन्छ। त्यस्तै गरी बोलीको विकास हुन्छ र सुमधुर बोली, तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरू गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। द्वितीय भावमा यी खाले चन्द्रमा, यी खाले अवस्थाहरू सिर्जना हुन्छन्, यी खाले तपाईँलाई प्रतिफल मिल्दछ चन्द्रमा ग्रह रहनाले। त्यस कारणले कुन कुन शुभ भनियो त्यो शुभ भनिएको क्षेत्रमा तपाईँले अझ जागरुक भएर लाग्नुहोला, धेरै लाभ उठाउन सक्नुहुन्छ। कुन कुन कुराहरू नकारात्मक कुराहरू आए सजग रहनुहोला, अगाडि बढ्नुहोला, नकारात्मक कुराहरूबाट जोगिन पनि सकिन्छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, सहयोगी राशि तुला र कुम्भ राशि, शुभ अङ्क 7 र 11 अङ्क, इष्टदेवता शेषशाही श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिमा नै चन्द्रमा ग्रह छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, आद्य चन्द्र श्रियम कुर्यात, श्री बढाउँछ, धन सम्पत्ति बढाउँछ, आफ्नो प्रभुत्व क्षेत्र बढाउँछ भन्ने कुराहरू भयो। विशेष प्रकारको लाभ दिलाउँछ आजको दिनमा। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, व्यक्तित्वको विकास हुन्छ, अलि ओइटिलो बनिन्छ, धेरै व्यक्तिहरूले प्रशंसा गर्छन्, ठुला व्यक्तिहरूसँग सङ्गत रहन्छ, ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिन्छ, ठुला व्यक्तिहरूको सहयोगले गर्नाले असहज परिस्थितिलाई पनि तपाईँले सुल्झाएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको लागि आजको दिन शुभ मान्नुपर्छ। तपाईँ आत्तिएर अनि सामान्य झन्झट आइलाग्यो भन्दैमा त्यो कार्यहरू छोड्ने नगर्नुहोला। अडिग भएर लाग्दाखेरिमा तपाईँले ती सम्पूर्ण कुराहरूमा जित हासिल गर्न सक्नुहुन्छ। र नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइन्छ भने तपाईँको राशिदेखि सप्तम भावमा देखिरहेको चन्द्रमाले गर्नाले प्रेम सम्बन्ध प्रगाढ रहन्छ, प्रेमी प्रेमिका बीचको असमझदारिता हटेर जान्छ भन्ने कुराहरू छ। विशेषतः आफ्नो राशिमा चन्द्रमा ग्रह भइसकेपछि बोलीले गर्नाले, सुमधुर बोलीले गर्नाले तपाईँले असहज परिस्थितिलाई पनि सुल्झाएर अनि अगाडि बढ्न सक्नुहुन्छ। विशेषतः विद्यार्थी वर्गका लागि आजको दिन राम्रो रहेको छ, तर अलि त्यो साथीभाइसँग रुष्ट भावना भने नराख्नुहोला, रुष्ट बानी व्यवहार भने नगर्नुहोला, अगाडि बढ्दा शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नयाँ नयाँ जिम्मेवारी मिल्छ, तपाईँले उच्च प्रकारको लाभ हासिल गर्न सक्नुहुन्छ। व्यावसायिक व्यक्तिहरूका लागि पनि आज राम्रो समय रहेको छ। सत्कार्यबाट तपाईँले धन आर्जन गर्न सक्नुहुन्छ। परिश्रमको उचित रूपमा मूल्याङ्कन हुन्छ। पारिवारिक सम्बन्ध सुमधुर रहन्छ। प्रेम प्रसङ्गमा समेत तपाईँले लाभ हासिल गर्न सक्नुहुन्छ। तपाईँले अगाडि बढ्दाखेरिमा नै शुभ हुन्छ। यसरी हेर्दा मकर राशि हुने जनका लागि आजको समय शुभ रहेको छ। अगाडि बढ्नुहोला। सही रूपमा इमान्दारिताका पूर्वक अगाडि बढेको खण्डमा तपाईँलाई विशेष रहन्छ आजको दिन। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, सहयोगी राशि मीन र वृश्चिक भने शुभ अङ्क रहेको छ 8 र 12 अङ्क, इष्टदेवता बटु बामन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह छ। जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, द्वादशे केवलम क्षति भन्ने खाले फल मिल्छ। अलि त्यति शुभ समय देखिएन, अलि असहज परिस्थितिको पो सामना गर्नुपर्ने हो कि भन्ने कुराहरू देखियो। त्यस कारणले ठुलो लगानी नगर्नुहोला, नआत्तिनुहोला। तपाईँले आत्तिएर अनि तत्कालै गरेको निर्णयले तपाईँलाई पछिसम्म गएर बिगार्न सक्छ, अलि असमझदारिताको वातावरण बनाइदिन सक्छ। तपाईँले आत्तिएर निर्णय गर्नुहुन्छ, त्यसै गरेर पछि घाटा बिहोर्नु पर्ने कुराहरू छ। आत्मबल आत्मविश्वासमा कमी आउँछ भन्ने कुराहरू छ। हितैषी व्यक्तिसँग नै कटु व्यवहारका कारणले गर्नाले सम्बन्ध बिग्रन सक्छ। विशेषतः 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अलिक झन्झटिला काम कार्यहरूको मात्र नेतृत्व गर्नुपर्छ। काम गरेर आत्मसन्तुष्टि मिल्दैन। आफैले गरेको निर्णयले पछि गएर आफैलाई नै पिरल्छ, आफैलाई नै समस्यामा पार्छ।
र त्यस्तै गरी पारिवारिक सम्बन्धमा समेत मनमुटावको स्थितिहरू सिर्जना हुन सक्छ। परिवारजनसँग तपाईँले गरेको काम कार्यले परिवारजन खुसी हुँदैनन्, सन्तान पक्षहरू खुसी नहुन सक्छन्। त्यसकारणले सर्वप्रथम परिवारजनलाई खुसी बनाएर, सन्तान पक्षलाई खुसी बनाएर अनि कार्यक्षेत्रप्रति निस्कँदाखेरिमा शुभ हुन्छ। विशेषतः 12 भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अझ आर्थिक नोक्सानी बेहोर्नुपर्छ। अरूको लहै लहैमा, अरूको उक्साटमा तपाईँले लगानी गर्नाले त्यो लगानीले फस्ने सम्भावना उत्तिकै बलियो देखिएको छ। संयम रहनुहोला, सजग रहनुहोला। के काम गर्दा ठिक हुन्छ, के काम गर्दा बेठिक हुन्छ, मान्यजनको सहयोग लिएर अनि पहिला तयारी गरेर पूर्व तयारीका साथ कार्यमा लाग्दा शुभ हुन्छ। विशेषतः आजको दिनमा तपाईँले ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा पनि 35 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति निस्कनुहोला, त्यसले तपाईँलाई शुभ फल दिलाउँछ। त्यस्तै गरी शुभ लाभ, अमृत समय र शुभ दिशालाई ख्याल गर्नुहोला, जुन कुरा हामीले प्रस्तुतिको सुरुमा बताएका छौँ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, सहयोगी राशि मेष र धनु भने शुभ अङ्क 1 र 9 अङ्क, इष्टदेवता गाई श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः। दैनिक बिहान 17 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागो राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, एकादशी सर्वलाभो भन्ने खाले फल मिल्छ, सम्पूर्ण क्षेत्रबाट लाभ मिल्दछ। तपाईँ जुन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ त्यो क्षेत्रबाट विशेष सम्मान मिल्छ, विशेष अवसर प्राप्तिको योग बनिएको छ। पारिवारिक सम्बन्धमा सुमधुरपना आउँछ, अघिदेखि टाढिएका आफन्तजनसँग पुनर्मिलन हुन्छ, फेरि भेट हुन्छ भन्ने कुराहरू छ। त्यो सम्बन्धलाई सुधारेर अगाडि बढ्न सकिन्छ। आज नयाँ मित्र पनि बनाउन पाइन्छ। साझेदारी काम कार्यबाट पनि उचित प्रकारको लाभ मिल्दाखेरिमा हर्ष बढ्छ भन्ने कुराहरू छ। इमान्दारिताको कदर हुन्छ, इमान्दारी प्रवृत्तिको विकास हुन्छ, अध्ययन अध्यापन क्षेत्रमा प्रगति हुन्छ र बन्द व्यापारमा लाग्ने व्यक्तिका लागि आज विशेष लाभकारी समय रहेको छ। जब 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, तत्कालीन हेरिने व्यवसायबाट तपाईँलाई विशेष लाभ हुन्छ। जस्तो कि आजको दिनमा बिक्री पक्षलाई तपाईँले जोड दिनुहोला, ग्राहकसँग मिठो बोली बोलेर प्रभावित पारेर अनि बिक्री गर्ने गर्नुहोला, त्यसले तपाईँलाई लाभ दिलाउँछ, धेरै लाभ लिन सक्नुहुन्छ आजको दिनमा। मीन राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ भने शुभ रहेको छ। अध्ययन अध्यापन क्षेत्र एवं प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आज नयाँ जिम्मेवारी पाइन्छ, नयाँ पद पाइन्छ भन्ने कुराहरू छ। अगाडि बढ्नुहोला, शुभ नै हुन्छ। व्यापार व्यवसायमा आयदर वात्य बढ्छ, मन हर्षित रहन्छ, मनमा उमङ्ग छाउँछ भन्ने कुराहरू छ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव, सामान्य ती खाले नकारात्मक कुराहरू देखिए तापनि अन्ततः हल भएर जान्छ। तपाईँले पारिवारिक सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर रहन्छ। नयाँ ठाउँ भ्रमणको योग पनि बनिएको छ। मीन राशि हुने जनहरू समग्र रूपमा दिन शुभ रहेको छ। यो शुभ समयलाई शुभ क्षेत्रमा लगाउनुहोला। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, सहयोगी राशि वृष र मकर भने शुभ अङ्क 2 र 10 अङ्क, इष्टदेवता भगवान श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। तर शुभ लाभ अमृत समयलाई भने अवश्य पनि ख्याल गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै गरी आज पहिलो पटक हामीसँग जोडिनु भएको छ अथवा नियमित रूपमा हेर्दै सुन्दै आउनुभएको छ त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। यदि नियमित रूपमा तपाईँ हेर्दै सुन्दै आउनुभएको छ भने यो ठाउँबाट हेर्दैछु भनेर पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक हामीसँग जोडिनु भएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको माध्यमबाट हामीले राख्ने दैनिक प्रस्तुतिहरू यहाँले नै तत्कालै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। त्यसकारणले कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर हामीलाई साथ दिनुहोला, हामीलाई हौसला थपिदिनु होला, हामीले गरेको मिहिनेतको कदर गरिदिनु होला। यही विशेष अनुरोधसँगै भोलि फेरि अर्को नयाँ भिडियोमा नयाँ प्रस्तुतिमा तपाईँको राशिफल, शुभ समय अशुभ समयको जानकारी र पञ्चाङ्गबारे सम्पूर्ण डिटेल जानकारीका साथ अर्को प्रस्तुति लिएर भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तोता युवा ज्योतिषी गङ्गा सागर उपाध्याय पनि आजको यो राशिफल प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्। हामीलाई माया गर्दै गर्नुहोस्।